असोज 21 गते पिङ खेल्न जान्छु भनेर हराएकी लेटाङ नगरपालिका 2 स्कुल चोकी 13 वर्षीया अंशु गौतमको शव जंगलमा विभत्स अवस्थामा भेटिएपछि यो घटना थप सशङ्कित बन्दै गएको छ। मोरङ जिल्ला लेटाङ 2 स्थित बेलबारी चिसाङ साझेदारी वनभित्र टुक्रा टुक्रा अवस्थामा भेटिएपछि यो घटनाले थप चिन्ता बढाएको हो। शवको अवस्था हेर्दा बलात्कारपछि हत्या गरिएको हुन सक्ने प्रहरीको अनुमान छ। यो घटनालाई प्रहरीले पनि सूक्ष्म तरिकाले अनुसन्धान गरिरहेको छ। घटनाको अवस्थाबारे बुझ्दा परिवारका सदस्यका अनुसार केही दिनदेखि अलग खालको व्यवहार देखाउने र एकोहोरो हुने गरेको बुझिएको छ। हराउनुभन्दा केही दिन अघि बारम्बार घडी मात्रै हेरिरहने, सामान्य कुरामा पनि रिसाउने, बोलाउँदा पनि नबोल्ने खालको व्यवहार देखाउने गरेको बुझिएको छ। केही दिन अघि मात्रै पहिलो रजस्वला भएकी गौतमले विद्यालयमा पनि फरक तरिकाले बोल्ने र साथीहरूसँग पनि बोल्न छोडेको बुझिएको छ। कसैले फकाएर प्रलोभन देखाएर जंगलमा लगेर हत्या गरेको हुन सक्ने आमा भीमकुमारी गौतमको भनाइरहेको छ।
क्या यसो गर्ने थिच्ने घडी हेर्ने, यसो गर्ने थिच्ने घडी हेर्ने। टिकाको दिन मामा लग गयौँ अनि भोलिपल्ट आयौँ। आउँदाखेरि त्यही दिन टिकाकै भोलिपल्ट हो कि पर्सिपल्ट कसो उससँग 1500 जति पैसा लगभग थियो। त्यो पैसाले मलाई पैसा दिई अनि उसले 600 जति बोकेको थिएँ, 50 रुपियाँको खाएँ भने 100को सेन्ट ल्याएँ अनि 500 जतिको चाहिँ चार्जर ल्याएँ, के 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 ल्याएँ। अनि भोलिपल्ट पैसा मागेँ। पैसा मागेपछि किन किन चाहियो भनेको आफ्नो पैसा आफूलाई पनि दिँदैनन् भने त्यस्तै रिसाए जस्तो गर्छे, झनकाउँछे। अनि किन चाहियो भनेको मोचा किन्न चाहियो भने अनि 100 रुपियाँ पैसा दिएँ, गई मोचा पनि ल्याएँ। अनि मोचा ल्याइओरी त्यो दिन अनि थपक्कसँगले स्कुल जाँदा लगाइओरी गई आई। अब त्यस पछाडि अब म सँगै बसेको, त्यसको कपाल पनि हेरेँ मैले, नानी लुगा पनि नधो भने, नुहावा भने, पानी पनि छैन भने। अब सँगै बसेको, सँगै यहाँ गुन्दै ओछ्याएको थियो, प्लास्टिकको गुन्दै थियो, त्यहाँ ओछ्याइओरी बसी त्यहाँ सँगै आमा छोरी अँगालोमा आएर पनि सुतेको। त्यति पनि भएको।
कति बजेको त्यो घटना चाहिँ खास गरी?
त्यो भनेको 2 बजेतिर।
2 बजे, ओके।
अनि घडी थिच्चे हेर्छे यताउति हेर्छे, अनि घडी थिच्चे हेर्छे यताउति चाहिँ त्यति बेलाले मजाले निहाल्दा चाहिँ अलिक अँध्यारो अनुहार थियो क्या त्यसको। जे होस् त्यसलाई लगभग 1-1.5 महिना अगाडिदेखि नै त्यसलाई केही खुवाएको चाहिँ एक्को गइसकेको रहेछ क्या, त्यो लाटेकी क्या।
त्यो खालको व्यवहार चाहिँ देखाइरहेको थियो।
त्यो दिनको चाहिँ त्यो खालको व्यवहार देखा एकदमै लाटेकी थियो क्या नानी त्यो दिन चाहिँ।
यस्तै मृतकका मामा पशुपति ढुङ्गानाका अनुसार अंशु इमान्दार र सिधा भएकाले कसैले फकाएर लगेको हुन सक्ने उनको भनाइ छ। दोषीलाई कारवाही नभएसम्म शव पनि नबुझ्ने उनी बताउँछन्।
भान्जी चाहिँ हेर्दाखेरि कस्तै थिइन् भने अलिकति सिधा सिधा खालको मान्छे, त्यस्तो छट्याफट्या पनि थिएन होइन। अब घरबाट निस्किने यिनलाई चाहिँ अलिकति फटा मान्छेहरूले नै त्यस्तै खालको मान्छेले ललाई फकाइ गरेर चाहिँ लगेर जङ्गलमा चाहिँ केही अब रेपहरू गरेर चाहिँ यिनलाई मारेको कि जस्तो चाहिँ मलाई मनमा लाग्छ। कारबाही राम्रो हुनुपर्छ, हामी दुःखी छौँ, हामीले न्याय पाउनुपर्छ। र किनभनेदेखि दोषीलेलाई भनेको एकदम नगरले लेटाङ यहाँ सबैजना लाग्नु पर्नु भएको थियो, सबैले सहयोग पनि गर्नुभएको छ, तर दोषीलाई चाहिँ कारबाही चाहिँ हुनैपर्छ। जहाँबाट जसरी भेटे पनि उहाँहरूलाई कारबाही चाहिँ हुनैपर्छ, किनभने हामीले न्याय पाउनुपर्छ। हामी लास उठाउनुभन्दा पनि अब दोषी भरिसके भेटियोस्, किनभने त्यो लास ल्याउँदाखेरि चाहिँ बा यी कुराहरू पनि अलिकति पछाडि सेलाएर जान्छन् कि, र त्यो लास त्यहाँ हुँदाखेरि चाहिँ भनेको यहाँको मान्छेले यदि भेटेर कारबाही गरियो भने परिवारलाई पनि अलिकति सान्त्वना हुन्छ, परिवारलाई पनि राम्रो हुन्छ। किनभने यहाँको मान्छे दोषीलाई पहिले भेट्ने कुराहरू हो नि त, किनभने लास त हाम्रो जहाँ छ छँदै नै छ। भरिसके दोषीलाई भेटेर कारबाही गरियो भने चाहिँ हुन्छ, त्यो लास ल्याएर चाहिँ यहाँ डढाइन्छ, यहाँको काम गरिन्छ।
यस्तै यो घटनाका सन्दर्भमा त्यसै वडाका वडाध्यक्ष तेज प्रसाद तिमल्सिनाले यो घटनाले सबैलाई त्रासको अवस्था सिर्जना गरेको बताएका छन्। यो घटनाको दोषीलाई कडाभन्दा कडासम्मको कारवाही गर्ने र यो घटनाको अनुसन्धानमा सहयोग गर्न सबैलाई आग्रह गरेका छन्।
सिङ्गो परिवार, उहाँहरूको परिवार त एक खालको चाहिँ जुन शोकमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ भने एउटा गाउँ नै त्रास र शोक र पीडामा छ। अब यो चाहिँ जुन घटना एउटा कल्पनाभन्दा बाहिरको, हामीले यस्तो अवस्थामा भेटिएला भन्ने थिएन, हामी सकुशल भेटिएला, नानीलाई सकुशल ल्याउन काहीँ न काहीँ फेला पार्न सकेला भन्ने थियौँ। अहिले यो अवस्थामा चाहिँ हामी चाहिँ बच्चाको शव चाहिँ फेला परेको छ। अब जस अपराधीलाई छिटै पत्ता लाग्छ भन्ने कुरामा हामी आशावादी छौँ। शङ्कास्पद मान्छेहरूलाई प्रहरीहरूले चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको अवस्था छ। सँगसँगै टेक्नोलोजीहरू प्रयोग गरेर, कुनै टेक्नोलोजीहरू प्रयोग गरेर छ कि मोबाइलहरू प्रविधिहरू प्रयोग गरेर पनि अनुसन्धान अगाडि बढाएको छ प्रहरीले। जिल्ला प्रहरी कार्यालय मोरङ र प्रदेश प्रहरी कार्यालयबाट पनि यो टास्क फोर्स बनाएर चाहिँ अगाडि बढेको अवस्था छ र प्रहरीहरूसँग हामी निरन्तर संवादमा छौँ। हामीले पनि पाएका समाजसँग पनि हामीले कुनै इन्फर्मेसनहरू त्यस्ता छन् भने प्रहरीलाई चाहिँ दिन कुनै गोप्य रूपमा सूचनाहरू चाहिँ उपलब्ध गराइदिनलाई भनेर अनुरोध गरेका छौँ र हामी सहकार्यबाटै चाहिँ यो अनुसन्धान कार्यमा अगाडि बढिरहेका छौँ।
प्रहरीका अनुसार टाउको र शरीर छुट्टा छुट्टै स्थानमा र बालिकाले लगाएको कपडा र चप्पल पनि छुट्टा छुट्टै स्थानमा फेला परेको थियो। सडेर दुर्गन्ध फैलिएको अवस्थामा घाँस काट्न गएका स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए।